नमस्कार, कोनिचिवा। आज हामी लेसन 47 को भोकाबुलरी पढ्नेछौँ। सुरुमा छ फुकिमास। फुकिमास भनेको चाहिँ चल्नु, चल्नु भन्दाखेरि फुकिमास भनिन्छ। यो चाहिँ हावा चल्नु भनेको, जस्तै खाजेगा फुकिमास, हावा चल्नु। अर्को छ मोएमास। मोएमास भनेको चाहिँ जल्नु, जल्नु भन्दाखेरि मोएमास भनिन्छ। यो चाहिँ फोहोर जल्नु भनेको, जस्तै गोमिगा मोएमास, फोहोर जल्नु। अर्को छ आचुमारीमास। आचुमारीमास भनेको चाहिँ जम्मा हुनु अथवा भेला हुनु, भेला अथवा जम्मा हुनु भन्दाखेरि चाहिँ आचुमारीमास भनिन्छ। यो चाहिँ मान्छे भेला हुनु भनेको, जस्तै हितोगा आचुमारीमास, मानिस जम्मा हुनु अथवा मानिस भेला हुनु। अर्को छ सिमास। सिमास भनेको चाहिँ हुनु, हुनु भन्दाखेरि चाहिँ सिमास भनिन्छ। अर्को छ नाकुनारीमास। नाकुनारीमास भनेको चाहिँ सकिनु, सकिनु भन्दाखेरि चाहिँ नाकुनारीमास भनिन्छ। अर्को छ आजिगा सिमास। आजिगा सिमास भनेको चाहिँ स्वाद हुनु, स्वाद हुनु भन्दाखेरि चाहिँ आजिगा सिमास भनिन्छ। अर्को छ निओइगा सिमास। निओइगा सिमास भनेको चाहिँ स्मेल अथवा गन्ध आउनु, गन्ध आउनु अथवा स्मेल भन्दाखेरि चाहिँ निओइगा सिमास भनिन्छ। अर्को छ ओतोगा अथवा कोएगा सिमास भनेको चाहिँ आवाज आउनु अथवा आवाज सुनिनु, आवाज आउनु अथवा आवाज सुनिनु भन्दाखेरि चाहिँ ओतोगा अथवा कोएगा सिमास भनिन्छ। अर्को छ हिदोई। हिदोई भनेको चाहिँ गम्भीर अथवा भयानक, गम्भीर अथवा भयानक भन्दाखेरि चाहिँ हिदोई भनिन्छ। अर्को छ कोवाई। कोवाई भनेको चाहिँ डरलाग्दो, डरलाग्दो भन्दाखेरि चाहिँ कोवाई भनिन्छ। अर्को छ जिकेन। जिकेन भनेको चाहिँ परीक्षण अथवा एक्सपेरिमेन्ट, एक्सपेरिमेन्ट अथवा परीक्षण भन्दाखेरि चाहिँ जिकेन भनिन्छ। अर्को छ देता। देता भनेको चाहिँ डाटा, डाटा भन्दाखेरि चाहिँ देता भनिन्छ। अर्को छ जिन्कौ। जिन्कौ भनेको चाहिँ जनसङ्ख्या, जनसङ्ख्या भन्दाखेरि चाहिँ जिन्कौ भनिन्छ। अर्को छ निओई। निओई भनेको चाहिँ स्मेल अथवा बास्ना, बास्ना स्मेल भन्दाखेरि चाहिँ निओई भनिन्छ। अर्को छ खागाकु। खागाकु भनेको चाहिँ विज्ञान अथवा साइन्स, साइन्स अथवा विज्ञान भन्दाखेरि चाहिँ खागाकु भनिन्छ। अर्को छ इगाकु। इगाकु भनेको चाहिँ मेडिकल साइन्स, मेडिकल साइन्स भन्दाखेरि चाहिँ इगाकु भनिन्छ। अर्को छ बुनगाकु। बुनगाकु भनेको चाहिँ साहित्य, साहित्य भन्दाखेरि चाहिँ बुनगाकु भनिन्छ। अर्को छ पातोगा। पातोगा भनेको चाहिँ गस्ती कार अथवा पेट्रोलिङ गर्ने कारलाई चाहिँ पातोगा भनिन्छ। अर्को छ क्युक्युस्या। क्युक्युस्या भनेको चाहिँ एम्बुलेन्स, एम्बुलेन्सलाई चाहिँ क्युक्युस्या भनिन्छ। अर्को छ सान्सै। सान्सै भनेको चाहिँ सहमत अथवा सम्झौता, सहमत अथवा सम्झौता भन्दाखेरि चाहिँ सान्सै भनिन्छ। अर्को छ हान्ताई। हान्ताई भनेको चाहिँ असहमत अथवा विपरीत, असहमत अथवा विपरीत भन्दाखेरि हान्ताई भनिन्छ। अर्को छ दाइतौर्यौ। दाइतौर्यौ भनेको चाहिँ राष्ट्रपति, राष्ट्रपति भन्दाखेरि चाहिँ दाइतौर्यौ भनिन्छ। अर्को छ नियोरोतु। नियोरोतु भनेको चाहिँ अनुसार, अनुसार भन्दाखेरि चाहिँ नियोरोतु भनिन्छ। अर्को छ कोन्याकुसिमास। कोन्याकुसिमास भनेको चाहिँ इङ्गेजमेन्ट गर्नु, इङ्गेजमेन्ट गर्नु भन्दाखेरि चाहिँ कोन्याकुसिमास भनिन्छ। अर्को छ दौमो। दौमो भनेको चाहिँ सायद, सायद भन्दाखेरि चाहिँ दौमो भनिन्छ। यो चाहिँ केही कुरा भन्दाखेरि प्रयोग हुन्छ। अर्को छ कोही बितो। कोही बितो भनेको चाहिँ प्रेमी प्रेमिका, प्रेमी प्रेमिका भन्दाखेरि चाहिँ कोही बितो भनिन्छ। अर्को छ वाखारेमास। वाखारेमास भनेको चाहिँ छुटिनु अथवा अलग हुनु, छुटिनु अलग हुनु भन्दाखेरि चाहिँ वाखारेमास भनिन्छ।
यो छुटिनु भनेको चाहिँ मानिस छुटिनु, जस्तै हितोगा वाखारेमास मानिस छुटिनु अथवा अलग हुनु। अर्को छ आइते। आइते भनेको चाहिँ साथी, साथी भन्दाखेरि चाहिँ आइते भनिन्छ। अर्को छ सिरिआइमास। सिरिआइमास भनेको चाहिँ परिचय गर्नु अथवा चिनजान हुनु, चिनजान गर्नु अथवा परिचय गर्नु भन्दाखेरि चाहिँ सिरिआइमास भनिन्छ। अर्को छ केस्यौ। केस्यौ भनेको चाहिँ मेकअप, मेकअप भन्दाखेरि चाहिँ केस्यौ भनिन्छ। अर्को छ सेवाओ सिमास। सेवाओ सिमास भनेको चाहिँ सेवा गर्नु, सेवा गर्नु भन्दाखेरि चाहिँ सेवाओ सिमास भनिन्छ। अर्को छ ज्योसै। ज्योसै भनेको चाहिँ महिला, महिला भन्दाखेरि ज्योसै भनिन्छ। अर्को छ दान्सै। दान्सै भनेको चाहिँ पुरुष, पुरुष भन्दाखेरि चाहिँ दान्सै भनिन्छ। अर्को छ नागाइकिसिमास। नागाइकिसिमास भनेको चाहिँ लामो समयसम्म बाँच्नु, लामो समयसम्म बाँच्नु भन्दाखेरि चाहिँ नागाइकिसिमास भनिन्छ। अर्को छ रिउ। रिउ भनेको चाहिँ कारण, कारण भन्दाखेरि चाहिँ रिउ भनिन्छ। अर्को छ खानकै। खानकै भनेको चाहिँ नाता अथवा सम्बन्ध, नाता सम्बन्ध भन्दाखेरि चाहिँ खानकै भनिन्छ। अर्को छ नौ। नौ भनेको चाहिँ दिमाग, दिमाग भन्दाखेरि नौ भनिन्छ। अर्को छ तेन्की योहौ। तेन्की योहौ भनेको चाहिँ मौसम पूर्वानुमान, मौसम पूर्वानुमान भन्दाखेरि चाहिँ तेन्की योहौ भनिन्छ। अर्को छ हाप्यौ। हाप्यौ भनेको चाहिँ एनाउन्समेन्ट, एनाउन्समेन्ट भन्दाखेरि हाप्यौ भनिन्छ। प्रेजेन्टेसनलाई पनि हाप्यौ भनिन्छ। अर्को छ कुराबेमास। कुराबेमास भनेको चाहिँ तुलना गर्नु अथवा कम्पेयर गर्नु, कम्पेयर गर्नु, तुलना गर्नु भन्दाखेरि चाहिँ कुराबेमास भनिन्छ। अर्को छ हाखासे। हाखासे भनेको चाहिँ डक्टर, डक्टर भन्दाखेरि चाहिँ हाखासे भनिन्छ। अर्को छ होरुमोन। होरुमोन भनेको चाहिँ हर्मोन, हर्मोन भन्दाखेरि चाहिँ होरुमोन भनिन्छ। अर्को छ सिराबे। सिराबे भनेको चाहिँ सर्वे अथवा रिसर्च, रिसर्च अथवा सर्वे भन्दाखेरि चाहिँ सिराबे भनिन्छ। अर्को छ केस्यौ। केस्यौ भनेको चाहिँ मेकअप, मेकअप भन्दाखेरि चाहिँ केस्यौ भनिन्छ। अर्को छ केस्यौहिन। केस्यौहिन भनेको चाहिँ कस्मेटिक अथवा मेकअपका सामान, मेकअपको सामान अथवा कस्मेटिक भन्दाखेरि चाहिँ केस्यौहिन भनिन्छ। केस्यौ भनेको चाहिँ मेकअप, केस्यौहिन भनेको चाहिँ मेकअपको सामान। अर्को छ केस्यौओ सिमास। केस्यौओ सिमास भनेको चाहिँ मेकअप गर्नु, मेकअप गर्नु भनेर भन्दाखेरि केस्यौओ सिमास भनिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।